नमस्कार, सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। र लोकसेवा जीके एन्ड आइक्यू नेपाल लोकसेवा आयोग सम्बन्धित विभिन्न प्रकारका सूचना, जानकारी र लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भइरहेका हुन्छन्। र यस भिडियोमा सामान्य ज्ञान, खरदार, नासु लगायतका अन्य लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा जोरदार लाइक र एक सब्सक्राइब गरिदिनुहोला। आगामी दिनमा पनि लोकसेवा आयोग सम्बन्धी सूचना, जानकारी र महत्त्वपूर्ण सामान्य ज्ञानहरू पाउन सक्नुहुनेछ। अब प्रश्न पहिलो यस प्रकार रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई मानेर निर्माण गरिएको छ? र अप्सन यस प्रकार रहेको छन्, गणेश हिमाल, सगरमाथा, गौरीशङ्कर र मानसुलु। र यसको कृषि विकास ब्याङ्क लिमिटेड 2078 सालमा सोधिएको प्रश्न रहेको छन् र यसको सही उत्तर रहेको छ गौरीशङ्कर। गौरीशङ्कर हिमाललाई प्रमाणिक समय निर्माण गरिएको छ मानेर। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस प्रकार रहेको छन्, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको हो? र अप्सन यस प्रकार रहेको छन्, सन् 2004 अप्रिल 23, सन् 2005 अप्रिल 23, सन् 2006 जुलाई 23, सन् 2007 जुलाई 23। र यसको सही उत्तर रहेको छन् सन् 2004 अप्रिल 23मा नेपाल विश्व व्यापार सङ्गठनको सदस्य प्राप्त गरेको थियो। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 यस प्रकार रहेको छन्, पाँच पोखरी दहबाट निस्कने नदी कुन हो? र अप्सन यस प्रकार रहेको छन्, लिखु, सोलु, इन्द्रावती र कोशी। र यसको सही उत्तर रहेको छन् इन्द्रावती पाँच पोखरी दहबाट निस्कने नदी रहेको छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यस प्रकार रहेको छन्, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? र अप्सन यस प्रकार रहेको छन्, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मोहन शमशेर राणा, कृष्णा प्रसाद भट्टराई। र यसको सही उत्तर रहेको छन् विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री रहेको हुन्। र भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। लोकसेवा आयोग सम्बन्धी विभिन्न प्रकारका सूचना, जानकारी र लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइरहेका हुन्छौँ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छन्, चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा पर्दछन्? र रेडियो नेपाल विक्रम सम्वत 2078 सालमा सोधिएको प्रश्न हामी लिएका छौँ। र अप्सन यस प्रकार रहेको छन्, रसुवा, धादिङ, नुवाकोट, दोलखा। र यसको सही उत्तर रहेको छन् रसुवा। रसुवा जिल्लामा चिलिमेले जलविद्युत आयोजना पर्दछ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 रहेको छन्, 20 हजारी ताल कुन जिल्लामा पर्दछन्? र यो कृषि विकास ब्याङ्क लिमिटेड विक्रम सम्वत 2078 सालमा सोधिएको प्रश्न लिएका छौँ। र अप्सन यस प्रकार रहेको छन्, कैलाली, चितवन, दोलखा, कास्की। र यसको सही उत्तर रहेको छन् चितवन। चितवन जिल्लामा 20 हजारी ताल पर्दछ। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस प्रकार रहेका छन्, नदीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? र अप्सन यस प्रकार रहेको छन्, 1, 2, 3, 4। र यसको सही उत्तर रहेको छ 3। 3 आधारमा, नदीको आधारमा नेपाललाई भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 रहेको छन् यस प्रकार, बौद्ध धर्मसँग सम्बन्धित वास्तुकलाको शैली कुन हो? र यसको अप्सन यस प्रकार रहेको छन्, पेगोडा शैली, शिखर शैली, स्तूप शैली, मिश्रित शैली। र यसको सही उत्तर रहेको छ स्तूप शैली बौद्ध धर्मसँग सम्बन्धित वास्तुकलाको शैली रहेको हो। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 हामी कृषि विकास ब्याङ्क लिमिटेड 2078 सालमा सोधिएको प्रश्न राखेका छौँ। डब्ल्युटिओ को वर्तमान महानिर्देशक कुन देशका हुन्? र अप्सन यस प्रकार रहेको छन्, आयरल्यान्ड, नाइजेरिया, बुल्गेरिया, थाइल्यान्ड। र यसको सही उत्तर रहेको छ नाइजेरिया। नाइजेरिया देशको डब्ल्युटिओ को वर्तमान महानिर्देशक रहेको छ। प्रश्न नम्बर 10। र प्रश्न नम्बर 10 यस भिडियोको अन्तिम प्रश्न रहेको छन्। र प्रश्न यस प्रकार रहेका छन्, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन COP26 कहाँ सम्पन्न भएको थियो? भारत, स्कटल्यान्ड, आयरल्यान्ड, स्विजरल्यान्ड। र यसको सही उत्तर रहेको छ स्कटल्यान्डमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रिय सङ्घीय सम्मेलन COP26 सम्पन्न भएको थियो। र लोकसेवा आयोग सम्बन्धित विभिन्न प्रकारका सूचना, जानकारी र लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण विभिन्न तहको प्रश्न र उत्तरहरू लिएर उपस्थित भइरहेका हुन्छौँ। र हाम्रो युट्युब च्यानलसँग जोड्न सक्नुहुनेछ र कुनै समस्या परेमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा पनि जोड्न सक्नु।
हुनेछ र ग्रुपमा लोकसेवा आयोग सम्बन्धित जानकारी पाउनको लागि। धन्यवाद। जय नेपाल।